प्रभुका दास ले लिडर भद्रबहादुर राई, जसलाई प्रभुले उठाएर लानुभयो, उहाँलाई जुन प्रकारको आयु परमेश्वरले दिनुभएको थियो, निस्केर जानुको अगाडि हामीलाई धेरै प्रकारको समस्या, दुःख, आपद, विपद आउँछै आउँछ। तर पनि बाइबलमा त्यो लेखिएको पाउँछौँ, परमेश्वरमा भरोसा राख्नु। जब हामी परमेश्वरमा भरोसा राख्छौँ, परमेश्वरले त्यो शान्ति चाहिँ दिनुहुन्छ। र तपाईँहरू आउनुहोस्, फ्यामिलीको जतिजना हुनुहुन्छ, तपाईँहरू उहाँको शरीर मात्रै यहाँ छ, उहाँको आत्मा परमेश्वरले उठाइसक्नु भएको छ। हामीसित प्रार्थना गर्छौँ, तपाईँको इच्छामा, उद्देश्यमा परीक्षामा नल्याउनुहोस्, तर हामीलाई दुष्टबाट बचाउनु। राज्य, पराक्रम, महिमा सदा सर्वदा
यो यहाँ पास गरौँ कि? हामी हुनु नि।
बेसी ओह्रालो गर्नु हुँदैन ल, बक्स लामो छ कि मान्छे छोटो छ कि।
नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि द्वेष दुष्टदेखि जोगाउनलाई धर्मी मानिस उठाइ लगिन्छ। हुन्छ, हामी हो, उहाँलाई परमेश्वरको इच्छा, यो छोटो समयमा परमेश्वरको इच्छा यही हो। अनि उहाँ प्रभुमा विश्राम लिनुभयो।
भद्रबहादुर राईलाई तपाईँले संसारको यात्रालाई पुरा गरिकन तोकिएको समयलाई पुरा
दिने हुनुहुन्छ। मैले कसको डर मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ। मैले कसको भय मान्नु?
म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्‍यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन।
जन्मने एउटा समय छ, मर्ने एउटा समय। उपदेशक 3:2। मान्छेको जन्म र मृत्यु दुवै परमेश्वरको योजनाभित्र पर्दछ। हामी विश्वास गर्छौँ, स्वर्गीय ले लिडर बीबी राईको जीवन र मृत्यु दुवै परमेश्वरको सुन्दर योजनाभित्रको कुरा थियो। स्वर्गीय बीबी राई पिता स्वर्गीय बलदोष राई तथा माता स्वर्गीय रणमाया राईको कोखबाट 10 फरवरी 1943मा रङुथाङ गाउँमा जन्म लिनुभयो। सात बहिनी छोरी र पाँच भाइ छोरामध्ये उहाँ साइला छोरा हुनुहुन्थ्यो। तर प्रभुको राज्यमा उहाँ र उहाँकी जेठी बहिनी स्वर्गीय गीता राई प्रथम बन्नुभयो। प्रभुले परिवारबाट दुईलाई उहाँको महान योजना पुरा गर्न बोलाउनुभयो। उहाँ सन् 1980मा स्वर्गीय चन्द्रमाया राईसित वैवाहिक सम्बन्धमा बाँधिनुभयो। जीवन गाडी चल्दै जाँदा समय सालमा उहाँ तीन छोराको धनी बन्नुभयो। ऊ बेला सारा गाउँ आफ्नै धर्म, रीतिरिवाज, परम्परा, संस्कृति सँगालेर बाँचिरहेका थिए। त्यस्ता गाउँको विपरीत ख्रीष्टलाई अपनाउनु वा क्रिस्चियन हुनु भनेको ठुलो विद्रोह गर्नु बराबर थियो। परिवार, गाउँ, समाजको बिचमा आँखाको घाउ हुनु थियो। घृणा, तिरस्कार, निन्दाको पात्र बन्नु थियो। तापनि ती सबै कठिनाइ र चुनौतीहरूलाई बेपरवाह गर्दै उहाँले सन् 1965मा आफ्नो परिवारको जेठी बहिनी स्वर्गीय गीता राई सहित पाबोङ गाउँबाट पास्टर डीएस राई साथै स्वर्गीय एल्डर पीबी राई चारजनाले प्रभु येशूलाई मुक्तिदाता तथा उद्धारकर्ता भनी ग्रहण गरेका थिए। उहाँ दुई रौथाङ गाउँबाट ख्रीष्टलाई ग्रहण गर्ने पहिलो व्यक्ति थिए। प्रभुमा बढ्दै जाँदा 1966मा पादरी सिटी पाजोको बाहुलीबाट वक मदर चर्चमा उहाँले पानीको बप्तिस्मा लिनुभयो, किनभने उहाँहरू त्यस ताक वक मदर चर्चमा सङ्गति गर्नुहुन्थ्यो। त्यसबेला उहाँहरूले धेरै सतावट, खेदो, निन्दा, दुःख र समस्याहरूको पहाड चढ्नु पर्‍यो। समाजले पानीमा नचल्ने बनाए, भान्सा छुट्याइदिए, घरभित्र छिर्न दिएनन्, बहिष्कार गरे, छिछि दूर दूर गरे, कति त बोल्नै पनि छोडेको कथा उहाँले गर्नुहुन्थ्यो। तर त्यस्तो विकट अवस्था र परिस्थितिमा पनि उहाँले प्रभुको हात पक्रिराख्नुभयो। उहाँको राज्यतर्फ बढेको भरोसाका पाइलाहरू कति पनि लडबडाएन, किनभने उहाँलाई राम्ररी थाहा थियो, परमेश्वरलाई पक्रिराख्नु भनेको जीवनको मूल पक्रिराख्नु हो, आशिषको स्रोत पक्रिराख्नु हो, उद्धार र मुक्ति सुनिश्चित गर्नु हो। फलस्वरूप उहाँ रौथाङ मण्डलीको निम्ति आज आशिषको स्रोत बन्नुभएको छ। उहाँ रौथाङबाट पहिलो व्यक्ति हुनुहुन्छ जसले मुक्तिको राज्यमा हिँड्ने आँट गरे र अरूको निम्ति पनि बाटो तयार गरे। आजको यो ठुलो आशिषित तथा नमुना पात्र रौथाङ मण्डली स्थापित गर्ने परमेश्वरको योजना उहाँको जीवनबाट सुरु भएका थिए भन्दा कसै दुईमत होला त? बिस्तारै उहाँहरूको प्रार्थना, प्रचार तथा जीवन साक्षीको कारण प्रभुको वचन अरूले पनि ग्रहण गर्न थाले। अब रौथाङमा पनि सङ्गति साथै चर्च भवनको खाँचो पर्‍यो। सोही खाँचो पुरा गर्दै उहाँले आफ्नै घरमा आइतबार सङ्गति सञ्चालन गर्न थाले। बिस्तारै बढ्दो मण्डलीको खाँचोलाई मध्यनजर गर्दा चर्च भवन निर्माण गर्नुपर्ने भयो। चर्च भवन निर्माण गर्न खातिर जमिन दान गर्ने जमिनदाताहरूमध्ये उहाँ पनि एक हुनुहुन्छ। उहाँले प्रभुको सेवा आफ्नो तन, मन अनि धनले गर्नुभयो। उहाँ आफ्नो मृत्युसम्म पनि मण्डलीको एक वरिष्ठ अगुवा पदमा ले लिडर भइकन सेवा गरिरहनु भएको थियो। यसरी उहाँको आत्मिक यात्रा एउटा रोमाञ्चक, प्रेरणादायी सिनेमाभन्दा कम पक्कै थिएन, जसबाट हामी मण्डली धेरै कुराहरू सिक्न सक्छौँ, लक्षितै आशिषहरू बटुल्न सक्छौँ। आत्मिक क्षेत्रमा उहाँ जति प्रेरणादायी व्यक्तित्व हुनुहुन्थ्यो, व्यक्तिगत तथा सामाजिक रूपमा भने उहाँ एक असल व्यक्ति तथा जिम्मेवार अभिभावक हुनुहुन्थ्यो। स्वर अलि चर्को भए तापनि उहाँको मन कुनै पहाडको चेपबाट निस्केको झरनाको पानी झैँ स्वच्छ, र सिमलको भुवा झैँ कोमल थियो। उहाँ कोमल झैँ परिश्रमी, कमिला झैँ परिश्रमी, मौरी झैँ मेहनती स्वभावका थिए। जब समय कठिन थियो, जब जरुरत थियो, उहाँले आफ्नो दाजुभाइका प्रायः छोराहरू, भतिजहरूलाई आफूसँग राखेर पढाए, बढाए, मान्छे बनाए। भविष्यको फिक्री गर्ने, सबैलाई सहजै अटाउन सक्ने उहाँको मन आकाश जस्तै विशाल थियो, जसको आजीवन धन्यवादी रहेको उहाँहरू बताउनुहुन्छ। सायद स्वभावले उहाँ नरिवल जस्तो हुनुहुन्थ्यो, बाहिर सख्त तर भित्री नरम, एकदमै नरम। उहाँ आफ्नो बहिनी ज्वाइँहरूलाई साह्रै माया गर्नुहुन्थ्यो, जहिले कुरा गरिरहनुहुन्थ्यो, प्रार्थनामा सम्झिरहनुहुन्थ्यो। आफ्नो नाता नातिनीहरूलाई साह्रै माया गर्नुहुन्थ्यो। प्रेम गर्नु एउटा कुरा हो, प्रेम जताउनु अर्को कुरा। सायद उहाँले प्रेम जताउनु कुरा जान्नु भएन, तर उहाँले प्रेम गर्न कहिल्यै बिर्सनु भएन। उहाँले सबैको भलो चिताउनु भयो हुन्थ्यो। त्यसै त उहाँले अहिले जसलाई पनि जहिले पनि अर्ती उपदेश दिइरहनुहुन्थ्यो, सम्झाइरहनुहुन्थ्यो। उहाँ वृद्ध अवस्थामा हुनुहुन्थ्यो। परिवार, शाखा सन्तान तथा मण्डलीको निम्ति शोभाको मुकुट झैँ हुनुहुन्थ्यो। अय्यूब 14 अध्यायको 5ले भन्छ, मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ, त्यसले त्यो नाघ्न सक्दैन। 24 फरवरी 2026को साँझ 83 वर्षको उमेरमा परमेश्वरको महान योजना पुरा गर्दै आफ्नो तोकिएको यात्रा पुरा गरेपछि उहाँ अनन्तको स्वर्गीय घरमा फर्किजानुभयो। उहाँले आफ्नो दुई छोरा बुहारी, पाँच नाता नातिनी, परिवार, आफन्त, इष्टमित्र, छिमेकी, मण्डली छोडिराख्नु भएको छ। भजन सङ्ग्रह 116को 15 भन्दछ, परमप्रभुको दृष्टिमा उहाँको भक्तहरूको मृत्यु बहुमूल्य छ। बाइबलले बताए झैँ स्वर्गीय ले लिडर बीबी राईको मृत्यु त्यही एक अनमोल मृत्युको गन्तीभित्र पर्दछ। हामी पूर्ण विश्वस्त र आशावादी छौँ। एक दिन शान्तिको देशमा महिमित भेषमा हामी फेरि भेट्नेछौँ, उहाँसँग अवश्य भेट्नेछौँ। हामी प्रार्थना गर्दछौँ, परमेश्वरले शोकित परिवारलाई स्वर्गीय शान्ति र सान्त्वना प्रदान गरून्। आमेन। धन्यवाद।
संसारको यात्रालाई उहाँले पुरा गर्नुभयो र अनन्त महिमाको यात्रामा चाहिँ अब उहाँ गइसक्नु भएको छ। अनि हामीले सङ्घर्ष गर्नुपर्ने, हामीले जीवनको उतार चढावहरूलाई सामना गर्नुपर्ने ख्रीष्टीय जगत र इसाई विश्वासमा चाहिँ तबसम्मको लागि हो, जब हाम्रो अन्तिम सास हामी लिँदैनौँ, जबसम्म हामीको मृत्यु हुँदैन, अनि यो संसारबाट हामीहरू माथि गएका हुँदैनौँ। र यहाँ प्रभुको दासको लागि हामीले जीवन माग्नको लागि हामीले प्रार्थना गऱ्यौँ, तर उहाँको इच्छा यस्तो नै भयो, उहाँलाई यो संसारबाट लैजानु।
अधिकार र अवसर दिनुभएको छ। र आज हामी यस मुक्तिदाताको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति अनि सहभागिता तपाईँहरू प्रत्येक अनि शोकित परिवारको हरेक व्यक्तिसँग अनन्त अनन्तसम्म बनिरहोस्। आमेन।
मेरो मृत्युको दिनमा न्यानो घाम लागोस्, मेरो मृत्युको दिनमा न्यानो घाम लागोस्, मेरो बिदाईको पलमा प्रकृति रमाओस्, मेरो बिदाईको पलमा प्रकृति रमाओस्। माटोको शरीर माटैमा मिल्दछ, जब म माटोभित्र मिलन हुन्छु। माटोको शरीर माटैमा मिल्दछ, जब म माटोभित्र मिलन हुन्छु। कसैको आँखामा आँसु नहोस्, कसैको हृदयमा चोट नहोस्, कसैको आँखामा आँसु नहोस्, कसैको हृदयमा चोट नहोस्।
पुछ्नेछन् सबै आँसु उनले आफ्ना प्रियका नयनदेखि।
विचलित नहोस्। तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई पनि विश्वास गर। मेरा पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्।
त्यसो नभए म तिमी
श्रद्धाञ्जली चढाउन तपाईँहरू जतिजना पनि उपस्थित हुनुभएको छ, तपाईँहरूले संसारको ज्ञानीभन्दा पनि ज्ञानी व्यक्तिले नगरेको कार्य आजको दिनमा गर्नुभएको छ, जसलाई बाइबलले यसरी भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। अनि यो घडी तपाईँको उपस्थितिले परिवारलाई, शोकित परिवारलाई ठुलो सान्त्वना मिलेको छ। अनि म तपाईँहरूसँग अझै एउटा आग्रह के गर्न चाहन्छु भन्दा, हामी लेली र बिबी राईज्यूको अन्तिम विदाईको यात्रामा हामी यहाँनिर छौँ। अनि म आशा गर्छु तपाईँले केही बेर तपाईँहरू शान्त रहेर यहाँबाट उता उहाँको लागि हामीले गर्न सक्ने हाम्रो कुनै पनि क्षमता छैन। त्यसले गर्दा म आशा गर्छु हामी जहाँ पनि छौँ, जहाँ उभिएका छौँ, जहाँ पनि हामी बसेका छौँ, हामी केही बेर शान्तसँगले बसेर उहाँलाई यो अन्तिम श्रद्धाञ्जली हामी चढाउनेछौँ।
दास स्वर्गीय भद्रबहादुर राईको यो पार्थिव शरीरलाई अब हामीहरू माटोमा दफन गर्न लागेका छौँ।
मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन, ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्। याद गर ख्रीष्टका ती जीवित वचनहरू, याद गर ख्रीष्टका ती जीवित वचनहरू। मलाई विश्वास गर्ने मान्छे, मलाई विश्वास गर्ने मान्छे मरे तापनि जिउनेछ, पुनरुत्थान हुनेछ, फेरि मिलन हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। शोक छ, पीडा छ, बिछोडमा आँसुहरू झर्छ। तर बिछोड सधैँलाई होइन, तर बिछोड सधैँलाई होइन, तुरहीको चर्को स्वरमा जीवित भई उठ्नेछ, फेरि भेट हुनेछ। मृत्यु अन्तिम बिदाई होइन। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। येशूमा विश्वास गर्नेलाई अनन्त जीवन निश्चित छ। उहाँ भन्छन्, आजै तिमी उहाँ भन्छन्, आजै तिमी मसित स्वर्गमा हुनेछौ, आनन्दमा हुनेछौ, विश्राम लिनेछौ। मृत्यु अन्तिम बिदाई होइन, मृत्यु अन्तिम बिदाई होइन। ख्रीष्टमा हुनेहरू जीवनमा सरिसकेका छन्, जीवनमा सरिसकेका छन्।